हेलो नेपाली भ्युवर्सहरू, तपाईहरुको लागि अहिले नेपालमा चाहिँ फेसबुकले एकदम ग्रेट बिग न्युज ल्याएको छ र नेपालमा चाहिँ फेसबुक लगायत धेरै सोसियल मिडियाहरूलाई चाहिँ ब्यान गर्नुपर्छ भन्ने न्युज रहेको छ। तर त्यो सँगसँगै अहिले चाहिँ फेसबुकले चाहिँ हामीलाई नेपालीहरूलाई पनि फेसबुकमा मोनिटाइजेसन प्रोग्राममा इन्क्लुड गरेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, यहाँनिर मैले गुगलमा सर्च गर्दाखेरि "The platform has now included Nepal in its list", यानि कि नेपाल पनि जुन मोनिटाइजेसनको फेसबुकको मोनिटाइजेसनको क्याटेगोरीमा चाहिँ इलिजिबलको क्याटेगोरीमा चाहिँ आइसकेको छ। यानि कि साथीहरू, पहिले पहिले तपाईँहरूले फेसबुकमा जुन मोनिटाइजेसन रहेको छ त्यसमा चाहिँ स्टारहरूबाट कसैले डोनेट गर्दा मात्रै हुन्थ्यो भने अब साथीहरू तपाईँहरूले पहिले जस्तो फेसबुकमा स्टार हाल्दाखेरि मात्रै हामीले केही अर्निङ गर्न सक्थ्यौँ भने अब तपाईँहरूले स्टार मात्रै नभएर भिडियो हालेर पनि तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँहरूले फोटो हाल्दा पनि त्यसबाट पनि तपाईँहरूको राम्रो रिच छ भने तपाईँहरूले त्यहाँबाट अर्निङ गर्न सक्नुहुन्छ। त्यति मात्रै नभएर साथीहरू, तपाईँहरूले कुनै टेक्स्टहरू कुनै स्ट्याटसहरू लेख्नुहुन्छ भने पनि तपाईँहरूले त्यस पोस्टबाट पनि अर्निङ गर्न सक्नुहुनेछ। त्यसको लागि हामीले के गर्ने भन्दाखेरि सबभन्दा पहिले तपाईँहरूले आफ्नो एकाउन्ट वा पेज के छ त्यसलाई तपाईँहरूले लगइन गर्नुपर्ने हुन्छ। तपाईँहरू आफ्नो एकाउन्टमा आइसकेपछि साथीहरू, प्रोफेसनल ड्यासबोर्ड भन्ने यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूले सिम्पली क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ, यहाँनिर मेरो 2K followers रहेको छ। तपाईँहरूले पनि आफ्नो पेजमा जति फलोवर्स छ, अहिले चाहिँ कुनै क्राइटेरिया छैन साथीहरू, यति नै फलोवर्स चाहिन्छ, यति नै वाच टाइम वा कुनै पनि क्राइटेरिया छैन। जस्ट तपाईँहरू आफ्नो एक्टिभ पेजलाई लिएर आउनुहोला। मैले चाहिँ यो एक्टिभ मेरो पेज छैन साथीहरू, मैले तपाईँहरूलाई जस्ट सिकाउनुको लागि यो पेज मैले चुज गरेको छु। यहाँनिर साथीहरू हेर्न सक्नुहुन्छ, "You are eligible to star earning" भनेको छ, यानि कि हामीले स्टारबाट त सजिलैसँग अर्निङ गर्न सक्छौँ, तर हामीले कन्टेन्टबाट मोनिटाइज कसरी गर्ने भन्ने कुरा रहेको छ। त्यसको लागि तपाईँहरू यहाँनिर मोनिटाइजेसन भन्ने यहाँनिर ट्याबमा आउनुहोला। यहाँ आइसकेपछि तपाईँहरूले अहिले मैले पाइसकेको चाहिँ स्टार जुन रहेको छ, स्टारवाला चाहिँ मैले मोनिटाइजेसन पाइसकेको छु, तर मैले कन्टेन्ट मोनिटाइजेसन अझै पनि पाएको छुइनँ, किनभने मेरो यो पेज चाहिँ एक्टिभ छैन। साथीहरू, तपाईँले हेर्न सक्नुहुन्छ, यो पेजमा गएर यो पेज मैले युज गरेको छुइनँ। तपाईँहरूलाई अहिले लेटेस्ट न्युज भएको कारणले मैले तपाईँहरूलाई यो पेजबाट सिकाउँदैछु। अब यहाँनिर हेर्न सक्नुहुन्छ, not yet एभाइलेबलमा कन्टेन्ट मोनिटाइजेसन यहाँ सेकेन्ड नम्बरमा रहेको छ। कन्टेन्ट मोनिटाइजेसन छैन। यो किन छैन भन्दाखेरि हाम्रो यो कुनै क्राइटेरिया छैन साथीहरू। मैले जस्ट यो पेजलाई रेगुलरली अपडेट गरेको छैन, पेज मेरो एक्टिभ छैन, त्यही कारणले यो छैन। तपाईँहरूको यदि एक्टिभ पेज रहेको छ भने तपाईँहरूले कन्टेन्ट मोनिटाइजेसनमा सिम्पली गएर तपाईँहरूले त्यसलाई सेटअप गर्न सक्नुहुनेछ। मोनिटाइजेसन अन मात्रै गरेर हुँदैन साथीहरू, हामीले पेमेन्ट मेथड एड गर्नुपर्छ। त्यसमा हामीले चाहिँ आफ्नो प्यान नम्बरहरू पनि एड गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँहरूलाई केही प्रब्लम छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई सकेसम्म सहयोग गर्नेछु साथीहरू। र तपाईँहरूलाई नेक्स्ट भिडियो पनि यही मोनिटाइजेसन कसरी सेटअप गर्ने, मोनिटाइजेसन अन कसरी गर्ने भन्ने कुरा तपाईँहरूलाई जिज्ञासा छ भने यो भिडियोलाई धेरैभन्दा धेरै लाइक गरेर एउटा कमेन्ट चाहिँ अवश्य पनि गरिदिनु होला। र साथीहरू, अब तपाईँहरूले यसरी नै आफ्नो कुनै पनि कन्टेन्ट मोनिटाइजेसन गर्न सक्नुहुनेछ नेपालबाटै। साथीहरू, तपाईँहरूले युट्युबमा जस्तै तपाईँहरूले फेसबुकमा पनि आफ्नो कुनै फोटो पोस्ट वा कुनै पनि तपाईँहरूले स्ट्याटसहरू अपलोड गरेर सजिलैसँग नेपालमै बसेर अर्निङ गर्न सक्नुहुनेछ। तपाईँहरूलाई साथीहरू यो फेसबुकको नयाँ अपडेट कस्तो लाग्यो, तपाईँहरूलाई राम्रो लाग्यो कि नराम्रो लाग्यो, तपाईँहरूले त्यो चाहिँ कमेन्ट बक्समा साथीहरू सबैजना लेखिदिनु होला। र नेक्स्ट भिडियो म तपाईँहरूलाई यस्तै टाइपको युजफुल लिएर अवश्य पनि उपस्थित हुनेछु। त्यति बेलासम्म साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राख्न नबिर्सिनु होला। नेक्स्ट भिडियोको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाई।